नमस्कार, कार्यक्रम हाम्रो सरकारमा स्वागत छ। म प्रीतिका थापा। कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। साथमा विकास निर्माणको लागि तय भएको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाइलाई समेट्ने गरेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा छन् नुवाकोटको सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्तबहादुर घले तामाङ। आफ्नो गाउँपालिकामा भइरहेको विकास निर्माण तथा गतिविधिहरूको बारेमा उनले व्यक्त गरेका विचार तथा भनाइलाई आज प्रस्तुत गर्नेछौँ।
सूर्यगढी गाउँपालिकाले अहिले गरेका प्रमुख कामहरू कृषि, पर्यटन क्षेत्र, पूर्वाधार बाटाहरू, खानेपानी प्रमुख कामहरू यी हुन्। कृषिमा हामीले अहिले सूर्यगढीमा पाँचवटा वडामा कुन डाँडामा, कुन पाखामा, कुन जमिनमा, कुन माटोमा के फल्छ त्यसको पहिचान गरिरहेका छौँ र यसको काम चाहिँ माटो पहिचान गर्ने काम चाहिँ करिब करिब सकिन लाग्यो। गाउँपालिकाले अनुदानको व्यवस्था गर्छ। जस्तो बाख्रा पालन गर्यो भने उन्नत जातका बोकाहरू, बहिर जातको बोकाहरू, अब कुन खालको कृषकलाई कुन खालको त्यो बोका भनौँ अब त्यो सुटेबल हुन्छ अथवा उसलाई राम्रो लाग्छ, त्यो खालको पहिचान गराएर हाम्रो कृषि प्राविधिकले छनौट गरिसकेपछि त्यो कामलाई पुरा गर्ने, कार्य पुरा गर्ने चाहिँ हामीले व्यवस्थापन मिलाएका छौँ। कतिपय ठाउँमा ट्यागै थिएन, बस्ती थियो, कतिपय ठाउँमा चाहिँ अब सडक अस्तव्यस्त भएकोले त्यसलाई चाहिँ अब सदाबहार अर्थात् हिउँदभरकै बाटो सञ्चालन हुने किसिमको व्यवस्थापनमा त्यस कारणले गर्दा चाहिँ सडक प्रमुख कार्यमा राखिएको हो। मर्मत गरिएका सडक चाहिँ अब सबै पहिलो प्रमुख सडकमा चाहिँ यो नुवाकोट उर्लिने सडकै हो र नयाँ ट्याग खोलिएकोमा चाहिँ अब धेरै छन्। अब हामीले के किसिमको एउटा व्यवस्थापन गरेका छौँ भने यो पुनर्निर्माणको घरहरू बनाउनको लागि अब सामान ढुवानी गर्नलाई अप्ठ्यारो हुनाले सामानको मूल्य र ढुवानीको मूल्य नै उति उति जस्तै पर्ने भए हुनाले हामीले चाहिँ बस्तीमा मोटर पुर्याउनु पर्छ, ढुवानी सहितलाई त्यसलाई सहित मध्यनजर राखेर पुनर्निर्माणको घर निर्माण गर्ने क्रममा त्यसलाई सहित मध्यनजर राख्दै धेरैजसो टोलमा बाटो पुर्याउने, नयाँ बाटो पुर्याउने काम चाहिँ हामीले पहिलो वर्ष गऱ्यौँ र दोस्रो वर्षदेखि चाहिँ त्यसलाई निरन्तरता दिने, त्यसलाई ग्राभेलिङ गर्ने, अब ग्रेडिङहरू नभएको मिलाउने, स्तर उन्नति गर्ने, यसरी चाहिँ कार्य अगाडि बढाएका छौँ। त्यो नितान्त राजनीतिक पूर्वाग्रह हो। हामीले चाहिँ तपाईँको यो सूर्यगढीको वडा नम्बर 5बाट गाउँपालिकासम्म आउने एउटा पहुँच मार्ग निर्माण गर्नको लागि हामीले फेदीबेसीबाट चौगदेसम्मको लागि 3 करोड 6 लाख रुपियाँ दाम भुक्तानी गऱ्यौँ र त्यहाँ चाहिँ अहिले हामी त्यहाँ गरिएको कामको चाहिँ तपाईँको 7.5 किलोमिटर जस्तो फेदीबेसीबाट गोगनेसम्म स्तर उन्नति गरिएको छ, जहाँ 8 मिटर 8.5 मिटर नाली सहित कच्ची नाली सहित 8.5 मिटर बाटो स्तर उन्नति गरिएको छ र फेदीबेसीबाट दार्मे खोलासम्म नाली, पक्की नाली र ग्राभेलिङ गरिएको छ र 1800 घनमिटर चाहिँ मेसिनरी वाल पनि लगाइएको छ र त्यसको भुक्तानी चाहिँ गाउँपालिकाबाट चाहिँ 3 करोड 6 लाख भुक्तानी गएको छ। अब राजनीतिक पूर्वाग्रहले त्यो बाटोमा चाहिँ अब अलिकता राम्रै काम भयो, राम्रै काम देखियो भन्ने, अब अहिले त्यो बिल त्यसलाई त्यो भुक्तानी गएको रकम थोरै छ, काम धेरै भएको छ। त्यो धेरै चाहिँ कसरी भएको छ त भन्दा हाम्रो गाउँपालिकाको जिल्लाको दर रेट छ, त्यो दर रेट अनुसार चाहिँ हामीले अहिले बिल बनायौँ भने बिल बन्यो, त्यहाँ कामको मूल्याङ्कन गरियो अथवा बाहिरको प्राविधिकले मूल्याङ्कन गर्यो त्यो कामको भने कम्तीमा 5 करोडभन्दा बढीको बिल बन्छ। अब भुक्तानी चाहिँ 3 करोड 6 लाख गएको छ। त्यसो हुनाले अलिक बढी राम्रो काम गरेको देखाउनाले अब राजनीतिक रूपमा अब एउटा पूर्वग्राही हिसाबले हेरिएर अब त्यो एउटा चाहिँ अब कसरी यसको यो गाउँपालिकाको अथवा मेरो अथवा यहाँका जनप्रतिनिधिको कसरी चाहिँ अब यसलाई चाहिँ एउटा फलोअप गराउने भन्ने खालको राजनीतिक पूर्वाग्रहीको हिसाबले केही साथीहरूले त्यसलाई उजुर गरिएको हो। तर खासै त्यस्तो खासै अब म चाहिँ अब व्यवहारिक रूपमा, कानुनी रूपमा, कुनै पनि रूपमा असर देख्दिनँ। त्यो त हुन्छ नै, त्यस्तो बिना अब धेरै खालको त्यस्तो छैन। त्यही एउटा बाटोमा चाहिँ त्यो कुरा भएको त्यो चाहिँ देखिन्छ। तर अन्य कुरामा भने त अब यो सूर्यगढीमा मात्र होइन, यो देशैभरि नै राजनीति गर्ने एउटा थलो पनि राजनीतिबाटै मान्छे अब यो गाउँपालिकामा आइपुग्छ अथवा अध्यक्ष त्यसबाटै हुन्छ, राजनीतिको टिकटबाटै, पार्टीको सिस्टमबाटै। त्यसैले एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ यो नराम्रो देख्ने, राम्रो काम गर्यो भने सहयोग नगर्ने, अब उसको चाहिँ मजबुत राजनीति मजबुत हुन्छ भन्ने सोच्ने, अब यो चाहिँ अब चेतनाको अभाव हो। चेतनाको अभावको कारणले हामीले त के सोच्नुपर्छ भने हामी आफ्नो गाउँमा बसिसकेपछि, हामी आफ्नो गाउँमा हुर्किसकेपछि, आफ्नो यही गाउँमा सालनाल गाडिसकेपछि यो गाउँलाई कसरी डेभलप गराउने, यसलाई विकास कसरी गर्ने, हरेक किसिमको विकासका पूर्वाधारहरू कसरी तय गर्ने, योजना कुन ढङ्गले अगाडि बढाउने, अब तल्लो वर्गका मान्छेलाई माथिल्लो वर्गमा कसरी ल्याउने, खान नपाउनेलाई खाना पाउने कसरी व्यवस्थापन गर्ने, पढ्न नपाउनेलाई पढ्ने व्यवस्था कसरी बनाउने भन्ने खालको सोच हामी सबैमा हुनुपर्ने। तर समाजमा सबै किसिमको यस्तै किसिमको सोच राख्ने मान्छे कमै हुन्छ। सहकार्य राम्रै छ, ठिकै छ। अब भेट्दा सबै साथीहरू हाइहेलो राम्रै हुन्छ। अब पेटामा कसो पेटामा कस्तो कस्तो खालको कुरो लिएर हिँड्छ, कसले कसरी के कुरा त्यो कुरा थाहा हुन्न। अब राजनीतिक रूपमा हेर्दा अब सबै साथीहरू मलाई चाहिँ साथी जस्तै लाग्छ। अब अरूले गर्ने व्यवहार भनेको सबै कुरा मान्छेको हेर्ने भनेको मुखले यसो उसो भन्ने भन्दा नि मान्छेको हेर्ने भन्ने चाहिँ व्यवहारले हो। तर मैले चाहिँ अब सबैले राजनीतिक रूपमा यो गाउँ सूर्यगढी गाउँपालिकालाई एउटा मोडेलको विकासको डेभलप कसरी गराउने, यो कसरी यसको प्रगति गराउने भन्ने कुरामा सबै साथीहरूको चाहिँ अब राजनीतिक दलकै प्रमुखहरू, राजनीतिक दलकै साथीहरू र उहाँहरूलाई पनि अब म आफूबाट चाहिँ त्यस्तो किसिमको कुनै पनि ठाउँमा, कुनै पनि बेला, कुनै पनि अवस्थामा मैले चाहिँ अब राजनीतिक पूर्वाग्रही हिसाबले मैले सोच्दिनँ। अब अरूले पनि त्यस्तो सोचे जस्तो त लाग्दैन, तर अब कसले के गर्छ के गर्दैन भन्ने कुरो चाहिँ राजनीतिमा ठेगानै हुँदो रहन्छ भन्ने कुरा चाहिँ मैले अहिले थोरै महसुस गरिरहेको छु। भौगोलिक कारणले सहज छैन, यो पहाडै पहाड छ। त्यसो भए हुनाले अब यसलाई एउटा गाउँमा मोटर बाटो पुर्याउनु पऱ्यो भने पहरा, कठिन चट्टानहरू प्रयोग गर्नुपर्ने हुन्छ, चट्टानहरू भत्काउनु पर्ने हुन्छ। त्यसो हुनाले भौगोलिक कारणले विकासलाई असहज परिस्थिति सिर्जना गरेको ठाउँ चाहिँ हो। अब हामीले त सक्दो हाम्रो आफ्नो विवेक, बुद्धि, क्षमता, हाम्रो दृष्टिकोण यी सबैले सहजता होस् भन्ने हामी ठान्छौँ। अहिलेसम्म हामीलाई गरेकै लाग्छ। अब सेवाग्राहीहरूलाई हामीले गाउँपालिकामा आइपुग्दै गर्दा उहाँहरूको समस्यासँग हामीले जुझ्ने गरेका छौँ र हामीले चाहिँ उहाँहरूको समस्यालाई समाधान गर्ने उपायहरू, खोजहरू के कसरी हुनसक्छ त्यो हामीले गरिरहेका छौँ। अब कतिको सहज भयो या भएन भन्ने कुरा त अब सेवाग्राहीहरूको आफ्नो उहाँहरूको दृष्टिकोणमा पनि भर पर्छ। विकास निर्माणको छनौट प्रक्रिया हामी प्रत्येक वडामा चाहिँ वडा भेला गराउँछौँ र वडा भेलाबाट योजना तय हुन्छ, छनौट हुन्छ। त्यसपछि त्यो छनौट भएको योजना गाउँ कार्यपालिकामा आइपुग्छ अनि गाउँसभा बसेर महत्त्वपूर्ण योजना कुन हो, आवश्यकता कुन हो, थोरै पैसाले बढी लाभित प्रभावित हुने, लाभित हुने त्यस्तो खालको योजनालाई पहिलो प्राथमिकता दिन्छौँ र त्यसरी गाउँसभाले योजना छनौट गर्छ। त्यसपछि कार्यान्वयन गाउँ कार्यपालिकाले गर्छ।
चुनाव लड्दै गर्दा जे जे कुराहरू घोषणापत्रमा उल्लेख गरेका मैले आफूले गरेको थिएँ, त्यो चाहिँ करिब करिब 55-60% चाहिँ पुग्यो भन्ने लाग्छ मलाई। होइन, यस्तो भएको हो, समय पनि पुगेको अवस्था होइन अथवा समय बाँकी छ र काम जुन जुन काम गर्न सकिन्छ भनेर एउटा 5 वर्षभित्र एउटा लेखाजोखा गरिएको थियो र कतिपय योजनाहरू चाहिँ त्यसरी छनौट गरिएको योजनाहरू म चुनाव लड्दै गर्दा घोषणापत्रमा तय गरेको योजनाहरू, त्यसको उद्देश्यहरू, लक्ष्यहरू कतिपय 8 वर्षको 15 वर्षको थियो। त्यसो भए हुनाले त्यो पुरा हुन अलिकति टाइम लाग्छ। त्यो त समयको कुरा हो, त्यो अहिले ठ्याक्कै मैले भन्न सक्ने अवस्था होइन। अब समयले कहाँनिर कहिले कहाँ मान्छेलाई कहाँ पुर्याउँछ त्यो आजको आजै भोलिको भोलि भन्न सक्ने अवस्था होइन। समय परिवर्तनशील छ, त्यसो भए हुनाले ठ्याक्कै त्यो कुरा आजै भन्न सक्ने अवस्था छैन। कतिपय योजनाहरू 5 वर्ष 2 वर्षमा नसक्ने, गाउँपालिकाको पाउँ क्षेत्रले नपुग्ने हुनसक्छ, त्यस्तो योजनाहरू छन्। त्यसो भए हुनाले एकै दिन त तपाईँको एकै वर्षमा 2 महिना 3 महिना 4 महिना 6 महिना 2 वर्ष 4 वर्षमा कतिपय सक्ने कामहरू हुन्छ भने कतिपय योजनाहरू चाहिँ 10 वर्ष 15 वर्ष लाग्नेछ। त्यसो भए हुनाले कुनै पनि जस्तो कुनै पनि ठाउँमा एउटा एयरपोर्ट बनाउनु पर्यो भने तपाईँको 2 महिना 4 महिनामा त सक्दैन। त्यसो भए हुनाले त्यस्तै योजनाहरू हुनसक्छ उदाहरणको लागि, त्यसमा समय लाग्छ। हामीले स्थानीय तहले बनाउने जुन किसिमको स्थानीय तहले बनाउन सक्ने 22वटा कार्य कानुन छ, त्यो कार्यविधि छ, कानुन छ, त्यो सबै हामीले बनाइसक्यौँ। त्यस्तो होइन। सरकार देश सङ्घीयतामा गइसकेपछि 3वटा सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। सङ्घीय सरकारले बनाएको कानुनमा, संविधानमा, ऐनमा त्यो प्रदेश सरकारले बनाउँदा बाजिनुहुन्न। प्रदेश सरकारले बनाएको कानुनमा स्थानीय तहले बाजिनुहुन्न। त्यसलाई मध्यनजर राखेर कानुन बनाइन्छ, नाम मात्रैको होइन। 2072 सालमा स्थापित भएको संविधान, त्यसलाई टेकेर ऐन बनाइन्छ, कानुन बनाइन्छ। हामीले त्यसरी बनाएका छौँ, त्यो खालको नाम मात्रैको भन्ने चाहिँ होइन। धेरै जसो म गाउँपालिकै बस्छु बिदाको दिनभन्दा बाहेक, र सबै नागरिकहरूसँग भेटघाट यतात्यता उठबस कुराकानी हुन्छ, भइराखेको छ। खोइ मैले सुन्दा चाहिँ अब राम्रै गरेको छ, ठिकै छ भन्ने खालको सुनेको छु। अब यो क्षेत्र चाहिँ राजनीतिक क्षेत्र पनि भएको हुनाले कसैलाई अब कसैको त्यो विचारसँग नमिले पनि हुनसक्छ, त्यसैले कसैले केही भन्छ पनि होला। अब खासै मलाई त्यो थाहा छैन, तर समग्रमा मलाई अहिले सूर्यगढीमा सबैले आफ्नो पक्ष अथवा राजनीतिक रूपमा विपक्ष रहेका साथीहरूले पनि नराम्रो मान्छे, नराम्रो काम गर्यो भन्ने चाहिँ मैले सुन्नु परेको छैन। सूर्यगढीको आन्तरिक स्रोत एकदम कम छ। यसको आन्तरिक स्रोत भनेको अहिले हामीले आन्तरिक स्रोत बढाउने प्रयासहरू गरिरहेका छौँ। यसमा अलिकता हामीले अहिले ठ्याक्कै हात हालेको चाहिँ एउटा पर्यटन क्षेत्रमा हो र त्यसको लागि अहिले हामीले सूर्यगढीको माथि डाँडामा त्यो 1800 1900तिरको नेपाल र तिब्बतको बिचमा भएको लडाइँको त्यो मध्य स्थानमा त्यहाँ एउटा भ्यू टावर राख्ने कार्यक्रम ल्याएका छौँ। अहिले अब भ्यू टावर सञ्चालन हुन्छ, यसैपालि सम्पन्न हुन्छ र यसैपालिबाट त्यो सञ्चालन हुन्छ भन्ने मलाई लागेको छ। र आम्दानीको स्रोतमा चाहिँ अब त्यस्तो खालको छैन। एउटा यस गाउँपालिकामा एउटा ढुङ्गा खानी छ, चुन ढुङ्गा खानी, वडा नम्बर 5 मा पर्छ र त्यो चुन ढुङ्गा पनि नेपालको यो संविधानको हिसाबले संविधानलाई मान्नुपर्ने हुन्छ र त्यो चुन ढुङ्गा सङ्घीय सरकार अन्तर्गतको पर्ने रहेछ। स्थानीय कर भनेको चाहिँ पर टनको 6 रुपियाँ कर त्यसको प्राप्त हुन्छ। 6 रुपियाँ भने एकदम न्यूनतम हो। त्यसो हुनाले हामीले चुन ढुङ्गाको त्यो उत्खनन गर्ने कम्पनीलाई त्योसँग चाहिँ एउटा सम्झौता गरेका छौँ गत साल र त्यसले चाहिँ वार्षिक 12 लाख चाहिँ हामीलाई गाउँपालिकालाई कर तिर्छ।
र सानातिना अब अहिले हामीले चाहिँ यहाँ यो ढुङ्गा खानीहरू छन् र यो ढुङ्गा खानी चाहिँ सञ्चालन गर्नको लागि आइई गराएर प्रक्रियाहरू पुरा गराएर वातावरणलाई प्रभाव नपर्ने तरिकाले कार्य गर्ने भनेर एउटा काम त्यसरी अगाडि बढाएका छौँ। र अर्को चाहिँ हामीले यो वडा नम्बर 5 मा 10-11 किलोमिटर ढुङ्गा बालुवा त्यसको चाहिँ थोरै छ हामी कहाँ, अरू गाउँपालिका जस्तो अब लिखोहरू जस्तो तारीहरू जस्तो अलिक बढी छैन। र त्यसलाई चाहिँ अहिले आइई गराएर टेन्डरको प्रक्रिया अब हाम्रो करिब अब एक हप्ताभित्रमा त्यसको टेन्डर खुल्छ र केही आम्दानी त्यसबाट नै हुन्छ भन्ने हामीले चाहिँ आशा राखेका छौँ।
उनी थिए नुवाकोटको सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्तबहादुर घले तामाङ। कार्यक्रम हाम्रो सरकारको बीचमा हुनुहुन्छ तपाईँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिने कोसिस गरिरहेका छौँ। कार्यक्रम हाम्रो सरकारको अबको पालोमा केही बेर ब्रेक, हामी केही बेरपछि उनको अन्य भनाइ लिएर आउनेछौँ। कार्यक्रम हाम्रो सरकारमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छु। यस साप्ताहिक कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूले व्यक्त गरेका विचार भनाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा नुवाकोटको सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्तबहादुर घले तामाङलाई प्रस्तुत गरिरहेका छौँ। अब लागौँ उनको बाँकी विचार र भनाइतर्फ।
स्वास्थ्यमा त्यस्तो खालको संविधानमा उल्लेख भए जस्तै तपाईँले अहिले भन्नुभयो जस्तै संविधानमा 2072 को कानुनले दिएको चाहिँ कुरा हो अधिकार, तर तपाईँले स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र सबै क्षेत्रहरूमा चाहिँ तपाईँको अहिले सङ्घीय सरकारले तपाईँको विषयवस्तुलाई जोडेर शिक्षामा जोडेँ, शिक्षामा लगेँ, विषयवस्तु त्यहाँ पनि टच होला। तर सङ्घीय सरकारले तत्काल ऐन नबनाएको कारणले गर्दा 2063 64 59 64 को शिक्षा ऐनलाई नै टेकेर तपाईँको कार्यालयहरू जस्तो शिक्षा कार्यालय जिल्लामै स्थापित भएको छ। तपाईँको त्यस्तै त्यो शिक्षा जस्तै तपाईँको जनस्वास्थ्य कार्यालय पनि जिल्लामै स्थापित भएको छ, जुन को ढर्रा र आजको ढर्रामा त्यति फरक देखिन्न। संविधानले चाहिँ स्पष्ट बनायो गर्यो 2072 को कानुनले गाउँ गाउँमा सिंहदरबार, व्यक्ति व्यक्तिमा अधिकार भनेर। तर तपाईँलाई थाहा छ, मलाई थाहा छ, दुनियाँलाई थाहा छ, 77 जिल्लामा एउटा कार्यालय पनि, एउटा जिल्लाको एउटा कार्यालय पनि डेक चलेको अवस्था छैन। कसरी सिंहदरबार हुन्छ गाउँ गाउँमा? तपाईँको यो यहाँ मालपोत कार्यालय भए, यहाँ नापी भए, कृषि यहाँ भए, जनस्वास्थ्य यहाँ भए, तपाईँको नजिकको सरकार हुन्थ्यो, नजिकको पहुँच हुन्थ्यो। अघि तपाईँले भन्नुभएको स्थानीय सरकारको पहुँच स्वास्थ्य क्षेत्रमा भन्ने कुरा हुन्थ्यो, तर त्यो छैन, त्यो स्थिति अहिले छैन। अब कानुनमा स्पष्ट गरियो, खोलियो, लेखियो, तर व्यवहारमा त्यो लागू भएन। अहिले केन्द्रीय सरकारले भट्टाबाट ऐन बनाउँदै तपाईँको सबै कार्यालयहरू चाहिँ जिल्लामा अड्याएको अवस्था हो। यो तपाईँले पनि देखाएको कुरा हो, मैले पनि देखाएको हो, यो दुनियाँले देखाएको कुरा हो। समस्या यस्तो खालको देखिन्छ। गाउँ कार्यपालिकामा शाखा आएको भनेको मैले देखेको भनेको एउटा शाखा पनि आएन, तपाईँको एउटा कर्मचारी पनि छैन। तपाईँको अब यो सूर्यगढीमा मात्रै होइन, कुनै पनि गाउँपालिकामा छैन शाखा। शाखा भनेको एउटा खोलेर राखेको छ, बोर्ड बनाएर राखेको छ र एउटा महिला शाखा सबै गाउँपालिकामा देखाएको छु मैले। र अब त्यस्तो खालको ठ्याक्कै कार्यालय उठेर आएको, कार्यालय उठेर तपाईँको शाखाको रूपमा गाउँपालिका आएर त्यसले कार्य थालनी गरेको गाउँपालिका कहीँ पनि छैन। यहाँ 5वटा वडा छ, वडा नम्बर 2 मा एउटा सचिव हुनुहुन्छ। अब तपाईँको अरू कुनै पनि वडामा सचिव छैन। त्यति मात्रै होइन, अहिले तत्काल कर्मचारी समायोजनको कारणले गर्दा स्वास्थ्यमा रहेका हामी कहाँ 4वटा स्वास्थ्य छ, उपस्वास्थ्य चौकी, त्यो स्वास्थ्यको इन्चार्ज पनि एउटा पनि छैन, एचए पनि एउटा पनि छैन। समायोजनमा भएर समायोजन भएर सबै आफ्नो आफ्नो ठाउँ ठाउँमा गयो, तर यहाँ आउने कर्मचारी एउटा पनि आएको छैन। म अस्ति स्वास्थ्य मन्त्रीलाई भेट्न भनेर मन्त्रालय गएको थिएँ, उहाँसँग भेट भएन र सचिवसँग भेट भएको थियो। मैले कुराकानी गरेँ र फाजिलको कर्मचारीहरू हामीसँग निक्ल्यो भने म तपाईँ कहाँ पठाउँला भन्ने खालको कुरा उहाँले गर्नुभयो। तर स्वास्थ्य क्षेत्र एक किसिमले यो कर्मचारी समायोजनको कारणले गर्दा सूर्यगढीमा चाहिँ अस्तव्यस्त, तत्काल अहिलेको तत्कालको लागि अस्तव्यस्त छ। यहाँबाट समायोजनमा गएका कर्मचारीहरू तपाईँको मैले त्यहाँ गएर सोद्धाखेरि यहाँबाट 2-3 जना कर्मचारीहरू स्वास्थ्यको इन्चार्ज 2 जना त तपाईँको काठमाडौँको तारेश्वरमा जानुभएको छ। मैले त्यहाँ उहाँहरूसँग हिजो अस्ति मेरो फोनमा कुरा भएको थियो, तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर भने मैले त्यहाँ चाहिँ 40देखि 43 जना चाहिँ तपाईँको स्वास्थ्यको त्यहाँ इन्चार्ज त्यो हाम्रो यहाँ भएको एचए भने अरू जस्तो मात्रै रहेछ। तपाईँको 20-22 जना त्यहाँ दरबन्दी रहेछ, 20-22 वटा चाहिँ तपाईँको त्यहाँ करारमा नियुक्ति गरेको अवस्था रहेछ। त्यहाँ चाहिँ लोड भएर कर्मचारी थुप्रिएर बसेको अवस्था छ, यहाँ चाहिँ तपाईँको खाली भइरहेको छ। यो जिल्लाभरि नै यही समस्या छ अहिले तपाईँको नुवाकोट जिल्लाभरि नै। त्यस कारणले गर्दा के व्यवस्थापन गर्न सकेन त मन्त्रालयले, सङ्घीय सरकारले के व्यवस्थापन गर्न सकेन त भन्दा कहाँ खाली हो, कहाँ पूर्ति गर्नुपर्ने हो, अभाव कहाँ हो, त्यो कुराको कुनै लेखाजोखै भएन। समायोजनमा गयो, कहाँ समायोजन भएको थियो, उसले इच्छाअनुसार कर्मचारीले इच्छाअनुसार समायोजनमा आएको थियो, त्यो ठाउँमा कति दरबन्दी हो त्यसको वास्तै छैन। जतिजना समायोजनमा नाम लेखाएको थियो, जो परेको थियो त्यो ठाउँमा पुगेको छ, त्यहाँ चाहिँ थुप्रिएर बसेको छ, तपाईँको एउटा ढडियामा माछा थुप्रिए जस्तो भएको छ, कोही ठाउँमा खाली भएको छ। यस्तो खालको त्यो ब्यालेन्स व्यवस्थापनै मन्त्रालयले गर्न सकिरहेको अवस्था छैन। गाउँपालिकाले तपाईँको एउटा के कुरा चाहिँ छ भने गाउँपालिकाले राख्न प्राविधिक राख्न मिल्छ भन्ने छ, तर प्राविधिक भनेको चाहिँ के हो त भन्दा स्वास्थ्यको कर्मचारी प्राविधिक क्षेत्रमा पर्छ, तर कुरा फेरि बाजिएको छ। के हो त भने प्राविधिक भनेको यता निर्माणको काम गर्ने प्राविधिक भनेको या स्वास्थ्यको प्राविधिक भनेको त्यो कुरा क्लियर भएको छैन। र कतिपय गाउँपालिकामा चाहिँ मैले बुझ्दै जाँदा तपाईँको स्वास्थ्यको कर्मचारी करारमा राख्दाखेरि बेरुजी आएको पाछौँ। त्यसो भए हुनाले हामीले त्यसलाई चाहिँ यता निर्माणको प्राविधिक यो इन्जिनियर ओभरसेरहरूलाई प्राविधिक भन्छौँ र यता स्वास्थ्य कर्मचारी पनि क्षेत्र त्यो उसमा चाहिँ प्राविधिक नै हो त चाहिँ क्षेत्र चाहिँ। तर त्यसरी गर्दाखेरि अब गाउँपालिकाले त्यसरी गर्दा रिस्कको एउटा काम हुन्छ र भोलि बेरुजी पनि आउन सक्छ र कतिपय गाउँपालिकामा आएको छ र अख्तियारले एउटा चिठी पनि गाउँपालिकालाई तत्काल पठाएको छ, त्यस्तो खालको नगर्न भन्ने खालको परिपत्र छ। शान्ति सुरक्षा हामी कहाँ राम्रै छ, ठिकै छ। 5वटा वडा छ, एउटा इलाका प्रहरी कार्यालय छ, त्यसबाट अब शान्ति सुरक्षा राम्रै भइरहेको छ। त्यस्तो खालको लफडा झगडा चाहिँ हामी कहाँ कमै हुन्छ अहिले। यो चाहिँ अब मैले बुझेको चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ सेवा सुविधा भनेर निर्णय गर्यो। संविधानमा चाहिँ के कुरा निर्णय लेखिएको छ भने स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा चाहिँ प्रदेश सरकारले तोके बमोजिम हुनेछ भनिएको छ। र हामी आउनुभन्दा प्रदेश सरकार हामी आउनुभन्दा पछि गठन भयो। स्थानीय तहको चुनाव भइसकेपछि झन्डै 1.5 वर्षपछि प्रदेशको चुनाव भयो, त्यसपछि प्रदेश सरकार गठन भयो। अघि मैले भने जस्तो स्थानीय तहको जनप्रतिनिधिहरूको सेवा सुविधा चाहिँ प्रदेश सरकारले तय गरे अनुसार हुनेछ भनेर भनियो। प्रदेश अनुसारले तपाईँको 1 नम्बरको प्रदेशमा चाहिँ त्यही तय गर्ने क्रममा सेवा सुविधा भनेर तय गरियो।
बाँकी रहेको 6वटा प्रदेशमाले चाहिँ हाम्रो 3 नम्बर प्रदेश सहितको सरकार सहितको बाँकी रहेको 6वटाले चाहिँ कर्मचारीको तलब भत्ता जस्तै स्थानीय जनप्रतिनिधिहरूको पनि पारिश्रमिक भनेर निर्णय गरियो। त्यसले गर्दा कानुनी समस्या आयो, जसले गर्दा सर्वोच्च अदालतले तपाईँले भन्नुभयो आज जस्तो जनप्रतिनिधिले त सेवा सुविधा लिन सक्छ, कानुनमा तलबै लिन सक्दैन, पारिश्रमिक लिन सक्दैन। किनभने जनप्रतिनिधि भने त सेवा गर्ने व्यक्ति हो, गाउँ कार्यपालिका भने पनि सेवा गर्ने संस्था हो। त्यसो भए हुनाले त्यो कानुनी शब्दमा तलमाथि परे हुनाले अब यो स्टे अर्डर जारी गरेको अदालतले भन्ने चाहिँ मलाई लाग्छ। अब यो शब्द चाहिँ परिमार्जित गर्ला अथवा केही गर्ला प्रदेश सरकारले भन्ने लाग्छ। काम गर्ने भनेको क्षमता, काम गर्ने खुबी, काम गर्ने शैली, ढाँचा, तौर तरिका हरेक व्यक्तिमा फरक फरक हुन्छ। तपाईँको र मेरै मिल्दैन। तपाईँको हरेक मान्छेको दिमाग बेगल बेगल खालको हुन्छ। दिमाग बेगल तपाईँको दिमाग बेगल भनेको के हो त भन्दा हरेक मान्छेको औँठा छाप मिल्दैन। तपाईँको र मेरो मिल्दैन, तपाईँको छोराको र तपाईँको मिल्दैन, तपाईँको परिवारको र तपाईँको मिल्दैन, मेरो बहिनीको र मेरो मिल्दैन। त्यसैले औँठा छाप बेगल भए जस्तै दिमाग पनि मान्छेको भिन्दै भिन्दै खालको हुन्छ। त्यसैले काम गर्ने तौर तरिका पनि बेगल बेगल हुन्छ। अब त्यस्तो अरू गाउँपालिकाले भन्दा सूर्यगढीले बेगल गर्यो, त्यो खालको धेरै गर्यो, त्यो त म भन्दिनँ, त्यो त घमण्डी भन्ला जसले पनि भन्छ पनि, त्यो स्वाभाविक पनि हो। तर नुवाकोटमा अरू गाउँपालिकाले भन्दा भिन्दै खालको 3-4वटा काम चाहिँ सूर्यगढीले गरेको छ। त्यो 3-4वटा काम बेगल के हो त भन्ने तपाईँलाई लाग्ला, समुदायलाई पनि त्यो कुरा लाग्ला। हामी आउन साथै तपाईँको पहिला के गर्यौँ त बेगल खालको काम भन्नलाई भने सामाजिक सुरक्षा भत्तालाई बैङ्किङ प्रणालीमा लग्यौँ। तपाईँको त्यो के हो त भन्नलाई भने बैङ्किङ प्रणालीमा लानुभन्दा अगाडि गाविसहरू थिए, गाविसले तपाईँको आफ्नो ढङ्गले तपाईँको सामाजिक सुरक्षाहरू भत्ता चाहिँ परिचालन हुन्थ्यो। अब तपाईँको अहिले हामीले सूर्यगढीले बैङ्किङ प्रणालीमा लाँदाखेरि सूर्यगढीमा तपाईँको कति रहेछ त सामाजिक सुरक्षाको भत्ता ग्रहण गर्ने महानुभावहरूभन्दा 2280 जना हुँदो रहेछ। हामीले बैङ्किङ सिस्टममा लगेको 1602 भन्दा भएन। त्यो 1602 र बिच 2280को बिचको पैसा कति हुँदो रहेछ त भन्दा 1 करोड एक चौमासीमा, एक चौमासीमा 1 करोड हो भनेको 3 चौमासीको भनेको एक वर्षमा त 3 करोड चाहिँ सामाजिक सुरक्षा मात्रै भ्रष्टाचार हुँदो रहेछ। त्यसलाई चाहिँ सबैभन्दा पहिला त्यो 3 करोड भ्रष्टाचारलाई रोकेर राज्य कोषमा पठाउने गाउँपालिका चाहिँ सूर्यगढी गाउँपालिका हो, नम्बर 1। अब नम्बर 2, तपाईँको कतिपय गाउँपालिका अध्यक्षज्यूहरूको मेरो त्यो विचार, अब उहाँहरूको आफ्नो विचार हो, मेरो आफ्नो विचार हो। मैले अघि भने अघि नै औँठा छाप्ने बेगल बेगल, दिमाग बेगल बेगल भने जस्तै। त्यसपछि एउटा भ्रष्टाचार हुने एउटा चाहिँ गाउँपालिका स्थापित भइसकेपछि गाउँपालिकामा राम्रो अनुदान आएको हो। यो तपाईँको हिजोको गाविसको हिसाबमा एउटा गाविसमा 18-20 लाख रुपियाँ दाम आउँथ्यो। अहिले एउटा गाउँपालिकामा तपाईँको विकास बजेट मात्रै, पुँजीगत विकास बजेट मात्रै 13-14 लाख आउँछ, 13-14 करोड आउँछ। तपाईँको समग्रमा कर्मचारीको तलब सलब गर्दा सामान्यतया 100 फुच्चे सूर्यगढी जस्तो फुच्चे गाउँपालिका 5वटा वडा भएको गाउँपालिकामा तपाईँको हामी कहाँ 19-20 करोड पैसा आउँछ। तपाईँको पैसा गाउँपालिकामा आउँछ। यसलाई भ्रष्टाचारलाई जेरोमा कसरी लिएर आउने, शून्यमा कसरी लिएर आउने, घटाउने भनेर म सुरुदेखि नै लागेँ। र यसरी लाग्दै गर्दा तपाईँको निर्माणको कार्य गर्दा तपाईँको अब अघि भन्यौँ हामीले प्राथमिकता केमा राख्यौँ? बाटोमा। बाटो खन्नलाई के चाहियो? इक्विपमेन्ट चाहियो। इक्विपमेन्ट भनेको के हो? डोजर। डोजरमा व्यापक भ्रष्टाचार हुने देखियो। त्यसैले सूर्यगढीले के गर्यो भन्नलाई भने जेसिबीको 2200 पर घन्टा, स्काभेटरको 4400 दर रेट राख्यौँ। त्यसले गर्दा त्योभन्दा अगाडि के हुन्थ्यो त भन्दा एउटा डोजरले घन्टाको 8,000 9,000सम्म पनि लिए पाइयो। एउटा जेसिबीले 3,000 3,500 3,200 लिएको पाइयो पर घन्टाको। तपाईँको एक घन्टामा झन्डै एउटा जेसिबी साउले एक घन्टामा झन्डै झन्डै 40-50 हजार कमाएको पनि पाइयो। तपाईँको एउटै स्काभेटरले एक दिनमा तपाईँको 4 लाख 5 लाख कमाएको पनि पाइयो। त्यसलाई निराकरण गर्नुपर्छ, त्यसलाई शून्यमा ल्याउनुपर्छ भनेर सूर्यगढीले चाहिँ तपाईँको मैले अघि भने जेसिबीको 2,500 र के अरे 2,200 र स्काभेटरको चाहिँ 4,400 दर रेट कायम गऱ्यौँ। यो पनि सूर्यगढीले गरेको अरू गाउँपालिकाभन्दा नौलो हो तपाईँको जिज्ञासा अनुसार। र अर्को कुरो हामीले के गर्यौँ भन्नु होला भने फर्जी बिल नियन्त्रण गऱ्यौँ। फर्जी बिल भनेको के हो त भनेर भन्नु होला भने हिजो साबीको गाविस छँदाखेरि कस्तो खालको परिपाटी थियो त भन्दा जिल्ला विकास समितिमा योजना हुन्थ्यो, तपाईँको प्राविधिक कार्यालयको इन्जिनियर हुन्थ्यो, त्यहीँ सम्झौता हुन्थ्यो, त्यहीँ मूल्याङ्कन हुन्थ्यो, त्यहीँबाट तपाईँको बिल फरवार्ड हुन्थ्यो, त्यहीँ पैसा झिक्थ्यो। तपाईँको त्यो योजना गाउँमा त्यो योजना आएर मूल्याङ्कन पनि गर्दैन थियो, तपाईँको कागजपत्र मात्रै बन्थ्यो, फरवार्ड पनि त्यस्तो खालले हुन्थ्यो। भने हामीले चाहिँ अहिले सूर्यगढीले चाहिँ सुरु वर्षदेखि नै के सुरु गऱ्यौँ त भन्नु होला भने तपाईँको कुन योजना कतिको हो र त्यो योजना चाहिँ तपाईँको कति बिल उठ्यो र त्यो उठेको बिलको गाउँपालिकामा तिर्ने कर हुन्छ तपाईँको 4%, त्यो कर तिरेर भुक्तानी गऱ्यौँ। र जति पैसा योजनालाई छनौट विनियोजित गरेको रकम हो त्यतिको चाहिँ बिल भुक्तानी सूर्यगढी गाउँपालिकामा पहिलो वर्षदेखि नै भएन। पहिलो वर्ष कति त्यस्तो फर्जी बिल कति आयो त भन्नु होला भने 1 करोड 60 लाख, दोस्रो वर्ष 1 करोड आयो, अहिले पनि 60 लाख जति आयो। त्यो के हो त मैले तपाईँलाई स्पष्ट के हो त भन्नु होला भने परिपाटी के हो त भन्दा जति रकम विनियोजित गर्यो त्यतिको बिल बनाउने, अरू पैसा के हो त बाँडेर खाने। को को बाँडेर खाने हो तपाईँलाई आफूलाई थाहा छ, दुनियाँलाई थाहा छ। त्यस कारणले त्यस्तो फर्जी बिलको रोकावट पनि सूर्यगढीले गर्यो। यस्तो किसिमको 4-5वटा काम चाहिँ समय छ भने म तपाईँलाई धेरै अरू पनि उदाहरणहरू दिन सक्छु सूर्यगढीको। र यस्तो किसिमको 4-5वटा काम चाहिँ अब तपाईँले जिज्ञासा राखे अनुसार अलिकता फरक चाहिँ हो। अन्तमा म सूर्यगढी गाउँपालिकामा रहेका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई गाउँपालिकाले यो के अरे योजना विनियोजित गरेको छ र मेरो टोलमा, मेरो गाउँमा, मेरो ठाउँमा योजना चाहिँ तपाईँको कति योजना पर्यो त्यसको हामीले गाउँपालिकाको वेबसाइटमा राखेका छौँ, वडा कार्यालयमा सूचना गरेका छौँ, वडा कार्यालयको सूचना पार्टीमा टाँसिन्छ, गाउँपालिकाको सूचना पार्टीमा टाँसिन्छ र मेरो गाउँमा मेरो टोलमा कुन शीर्षकमा कति बजेट पर्यो र त्यो बजेट परे अनुसारको काम भयो या भएन, भएन भने के कति कारणले भएन, त्यो नहुनुको कारण के छ, सम्बन्धित वडाको वडा अध्यक्ष, सम्बन्धित योजनाको इन्जिनियर, गाउँपालिकाको उपाध्यक्ष, गाउँपालिकाको अध्यक्ष, जो जो मान्छे सरोकार हुनुहुन्छ त्यो योजनामा उहाँहरूलाई जिज्ञासा राख्न र आफ्नो वडाको, आफ्नो क्षेत्रको, आफ्नो समुदायको, आफ्नो बस्तीको जति सकेको गुणस्तर र राम्रो र धेरै काम गर्नलाई तपाईँ आफू पनि जिम्मेवार हुन चाहिँ म सबै सूर्यगढी गाउँवासीलाई अनुरोध गर्छु।
कार्यक्रम हाम्रो सरकारको अन्त्यमा आइसकेका छौँ। आजको अङ्कमा नुवाकोटको सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्तबहादुर घले तामाङले विकास निर्माण तथा अन्य पक्षमा भए गरेको प्रयासहरूको बारेमा राखेका भनाइ र विचारहरू प्रस्तुत गर्यौं। यो साप्ताहिक कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूले राखेका विचार भनाइलाई कार्यक्रममा समावेश हुँदै आएको छ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। हौस् त आजलाई कार्यक्रम हाम्रो सरकार यति नै। अर्को सातासम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।